पछिल्लो पटक कतिपय नेताहरू भ्रष्टाचार गऱ्यो भने म देशै छोड्छु भन्दैछन्। अब श्रम संस्कृति पार्टी खोले पूर्वमा हर्क साम्पाङ जो धरानका मेयर थिए, उनले अहिले त्यो भन्दैछन्, म यो देशै छोड्छु मैले भ्रष्टाचार गरेँ भने, नागरिकतै त्यागिदिन्छु, मलाई धरानका जनताले विश्वास गरेर।
तपाईँले एउटा कुरा छिमेकी मुलुकको अस्ति भर्खरै विधानसभाको चुनाव भयो बिहारमा। बिहारको चुनावमा एउटा महत्त्वपूर्ण समाचार के आयो भने किन बीजेपी गठबन्धनले जित्यो भन्दा त्यहाँ चाहिँ प्रत्येक गरिब परिवारका मान्छेहरूको खातामा 10,000 रुपियाँ चुनाव अगाडि पुगेको रहेछ,
ल हेर्नुहोस् त, त्यसकारण जिते।
त्यसकारण जिते।
अब हर्क साम्पाङले त्यो गर्ने सम्भावना भएन, उनी भ्रष्टाचार विरोधी रूपमा चाहिँ उठेका छन्, बोलिरहेका छन्।
होइन,
उनले
मैले भन्न खोजेको नेपालमा राजनीति चाहिँ मासु चिउरामा छ नि त। मासु चिउरा रक्सी बेलुका खुवाउँछ कि खुवाउँदैन? खुवायो भने समर्थनमा हिँडे उसका चाहिँ प्रचारकहरू, दुई चार चिया पनि खुवाउनु सकेन भने उसलाई छोडेर जान्छन्।
भनेको हर्क साम्पाङले जे बोलेका छन् त्यसमा विश्वास गरेर जनताले भोट दिने सम्भावना कम हुन्छ। अनि अर्को कुरा, उनले त्यो जे बोले नि त्यो चाहिँ कति आवश्यक थियो। जस्तो भ्रष्टाचार गऱ्यो भने देशै छोड्छु, अब भ्रष्टाचार गरेर देश छोडेपछि त सकिगयो नि।
अब भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्ने पनि छ नि, र उनीमाथि नै फेरि भ्रष्टाचार गरेको आरोप पनि लागेको छ।
जस्तो उदाहरणका लागि केपी शर्मा ओलीलाई नै पनि अकुत सम्पत्ति कम्बोडियामा राखेको छ भनेर दुर्गा प्रसाईले आरोप लगाए। अब त्यो कतिपयले नहुने, नहुन सक्ने भनेर पनि भन्ने अवस्था छैन। अनि भ्रष्टाचार गरेर त्यसरी अकुत सम्पत्ति चाहिँ एक ठाउँ जम्मा गरेर देश छोड्नलाई त के ठुलो कुरो भएर। तर उनको भनाइमा त्यो अर्थ त छैन होला होइन, उनको भनाइमा चाहिँ सोझै अर्थ छ होइन, सिधा अर्थ नै छ होइन।
होइन, उहाँले त के भने भ्रष्टाचार गरेमा देश छाड्छु भनेको, भ्रष्टाचारीलाई देश निकाला गर्ने हाम्रो प्रावधान छैन। अब भ्रष्टाचार गरेको मान्छे भनेर प्रमाणित गरिसकेपछि उहाँलाई चाहिँ कुन देशले शरण लिन्छ? अहिले त त्यो पनि छ नि त, क्यारेक्टर नभएको मान्छेलाई चाहिँ
भनेको हर्क साम्पाङमा कति सम्भावना देखिन्छ डाक्टर साहब, के अरे चाहिँ फणिन्द्र सर? तपाईँ डक्टर बनिसक्नु भएको छैन होइन, लेक्चरर चाहिँ हुनुहुन्छ।
के सम्भावना? होइन, म चाहिँ मान्छेहरूले भन्छन् अब नभन्नुहोस् होइन भन्नु त म भन्छु, तर कतिपयले मलाई विदेशमा पनि डाक्टर साहब, डाक्टर मिस्टर नेपाल चाहिँ you're doctorate भन्छन् होइन, अनि अब नो नो भन्छु, तर चाहिँ उनीहरू मलाई के भन्छन् भने अब तपाईँको जुन विषयमा ज्ञान छ त्यो चाहिँ पिएचडी गरे बराबर छ।
त्यसका आधारमा त डक्टर भन्दा भयो।
अब यसलाई चाहिँ व्यक्तिगत उसमा न त्यो पहल म गर्दिनँ।
कुनै विश्वविद्यालयले तपाईँलाई त्यसरी मान्यता दियो भने त डक्टर हुन सक्ने कुरा भयो, तपाईँले पहल गर्नु पर्यो। यहाँ चाहिँ प्रकाश भुजेल सामान्य चाहिँ एकजना झाँक्रीले पनि आफ्नो क्षेत्रमा चाहिँ ज्ञान हासिल गरेको भनेर डक्टरी पाएको भन्ने हल्ला भयो। कतिपयले त्यो चाहिँ ठिक होइन भने
होइन, ठिक छ, जसलाई त्यस्तो मनपर्छ त्यो केही पैसा खर्च गर्ने हो भने अब मानार्थ विद्यावारिधि पाइन्छ।
तपाईँले त्यो पाउनुहोस्, हाम्रो शुभकामना छ। मैले सोधेको प्रश्न चाहिँ के थियो भने तपाईँलाई पनि ख्याल होला, जस्तो चाहिँ हर्क साम्पाङ अहिले जे गर्दैछन् उनको सम्भावना कति छ, उनीसँग कति आशा गर्न सकिन्छ? जस्तो यो जेनजी आन्दोलनपछि देश जलिरहेका बेलामा अरू सबै नेताहरू भागाभाग र लुकीछिपी बस्नुपर्ने भएको अवस्थामा पनि धरानदेखि 500 किलोमिटरको यात्रा तय गरेर काठमाडौँ आए। तर उनलाई उनको कुन गुणको कारणले, अभावको कारणले अथवा कुन अवगुणको गुणको कारणले हो, उनलाई त्यति धेरै महत्त्व दिइएन। आज उनी मन्त्री समेत बन्न सकेनन्। कुलमान घिसिङ भने एउटा मात्रै होइन, तीनवटा मन्त्रालय सम्हालिरहेका छन्। उनले पनि उज्यालो नेपाल पार्टी आजै मात्रै हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि प्रज्ञा भवनमा घोषणा गर्दैछन् पार्टी, त्यसको प्रमुख अतिथि नै कुलमान घिसिङ छन्। कुलमान घिसिङ तीनवटा मन्त्रालय पाउने। हर्क साम्पाङले चाहिँ काठमाडौँसम्म आउँदाखेरि कसैले महत्त्व पनि नदिने, यहाँसम्म कि त्यो सेनाको मुख्यालयमा प्रवेश पाउन पनि अप्ठ्यारो परेको अवस्था र निराश भएर फर्किनु परेको, फर्किसकेपछि दुःख मनाउ गरेको, रोएको, यो अवस्थालाई हेर्दा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? किनभने आज अब हर्क साम्पाङ पनि यो देशको राजनीतिको एउटा पार्ट बनिसके, किनभने पार्टी नै खोलिसकेपछि यो बताइदिनुहोस् न, हर्क साम्पाङमा सम्भावना कति छ? किनभने हर्क साम्पाङ रिसाउलान् भनेर बोल्नु परेन।
होइन, सम्भावनाको कुरा चाहिँ के भने चुनावको मिति घोषणा भइसकेको छ। फागुन 21मा नभए वैशाख 21 होला, वैशाख 21मा नभए फेरि अर्को फागुन 21 होला, त्यहाँभन्दा उता त जाँदैन।
होइन, जनताले एकछिन मैले तपाईँलाई यहाँ रोक्न खोजेँ।
होइन, जनताले त हिजो नानी मैयालाई पनि भोट दिए, आज हर्क साम्पाङलाई भोट नदेलान् भन्न सकिन्न, बहुमत आउन सक्ला।
होइन, म तपाईँकै कुरामा आउँदैछु कि होइन, म तपाईँकै कुरामा आइरहेको छु। त्यो कुरा चाहिँ के भने नेपाली जनताले मत बदल्नलाई मन बदल्नुपर्छ। प्रचलित नेताहरू, पुराना पार्टीका चाहिँ नेताहरू, तिनले उठाएका उम्मेदवारहरू, तिनको विषयमा विरोध गर्ने, क्रिटिसाइज गर्ने, उनीहरूको आलोचना गर्ने, अन्तिममा खै त्यसले जित्छै जित्दैन हो, अब हल्ला त भइरहेछ हर्क साम्पाङको, त्यो काङ्ग्रेसले सोध्छ क्या होइन, यसपटक जेसुकै होस् ढ्याप्प रुखमा थाहा पान्छ होइन, अर्का सुरमा हान्छ अथवा जहाँ परम्परागत रूपमा जहाँ हानेको छ त्यहीँ हान्छ।
अथवा सूर्यमा छ अथवा कुनै अर्कोमा जहाँ हानेको थियो त्यहाँ हान्छ।
त्यस कारणले जसले नेपाली जनताको मत दिनको निमित्त त्यो नेपाली जनताको मन बदल्छ, बदल्न सक्छ, उसले जित्छ।
गत चुनावमा त रवि लामिछानेले 7वटा प्रत्यक्ष निर्वाचन, बाँकी 21वटा सिट हुने गरी समानुपातिक पनि मत प्राप्त गरे। त्यतिखेर रवि लामिछानेको क्रेज जस्तो थियो, आज हर्क साम्पाङको पनि खास गरी पूर्वमा, खास गरी चाहिँ एउटा समुदायमा निकै चर्को रूपमै देखिएको छ। उनलाई तर एउटा के खालको आरोप छ भने अलिकति राष्ट्रिय राजनीतिमा आफ्नो पार्टीलाई पुर्याउन सक्ने अवस्था चाहिँ क्षीण छ कि, अलिकति जातीयता भेगीयता बढिसक्यो भन्ने पनि हुन्छ। त त्योभन्दा माथि उठेर एउटा चाहिँ राष्ट्रिय राजनीतिको मूलधारमा आउन सक्ने सम्भावना कति छ? अहिले उनले के भन्यो भने हर्कवाद हो, हामी अरू कुनै सिद्धान्त कुनै वादमा राजनीति गर्दैनौँ। उनले आफ्नै वादलाई स्थापित गर्ने गरी घोषणा गरेका छन् घोषणापत्रमा। एउटा अर्को के भनेका छन् भने सांसद मन नपर्न सक्छ, जो उम्मेदवार छ हाम्रो पार्टीका तर्फबाट, ऊ मन नपरे पनि मेरो अनुहार हेरेर भोट दिनुहोस्। र उनले घोषणापत्रमा के भने सांसद बनेर गइसकेपछि सांसदले गर्ने काम कर्तव्य अधिकार अर्कै छ, मन्त्री बन्ने होइन, मन्त्री बन्न पाउँदैन। फेरि अर्कोतिर केही समाचारहरू आइरहेका थिए, विज्ञहरूलाई मन्त्री बनाइन्छ, त्यो सांसद पनि हुनसक्छ, यो विरोधाभास पनि छ। तपाईँलाई कस्तो लाग्यो हर्कवाद भन्दै गर्दा, जस्तो चाहिँ श्रमदान गरेर राष्ट्रको विकास गर्नुपर्छ भन्ने छ, उनले त विश्व रेकर्डै राखे। उनले कसरी विश्व रेकर्ड राखे भने धरानका जनतालाई टाढा टाढाबाट श्रमदान गरेर, श्रम जुटाएर, जसको आवश्यकता थियो पानीको, उनीहरू नै गएर पानीका पाइपहरू आफै ओछ्याएर महिनौँ लगाएर भए पनि त्यो पानी झारिसकेपछि उनले विश्व रेकर्ड राखेको दाबी गरेका छन्। हर्कवाद एकछिन थोरै तपाईँको मनमा के आयो हर्कवाद भन्ने बित्तिकै?
होइन, हर्कवाद मात्रै होइन, तपाईँले चाहिँ धनगढीको मेयर गोपी हमालको कुरा गर्नुहुन्छ भने पनि उसले पनि चुप्पो लाएर काम गरिरहेछ। काठमाडौँमा बालेनको हाई हाई छ, तर ललितपुरमा चिरिबाबु महर्जन पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ, आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। त्यही शैलीमा काम एकदम प्रचारसहित काम गरेको हर्क साम्पाङले पनि हो होइन। अनि हर्क साम्पाङको महत्त्वाकांक्षा के देखियो भने उनी त मेजोरिटी ल्याएर सरकार बनाउँदैछन् भन्ने देखियो कि उनले उनको आकलन।
उनमा त्यो आत्मविश्वास छ।
त्यही भएर त उनले के भन्यो भने सांसदहरू मन्त्री बन्दैनन्, विषयविज्ञहरू मन्त्री बन्छन् मेरो पालामा अथवा मेरो सरकारमा, मेरो प्रधानमन्त्रीत्वमा भनेर उहाँले चाहिँ भन्नुभयो होइन। त्यही कारणले त्यो उद्देश्य राख्नु, त्यो सपना देख्नु राम्रो कुरा हो। किनभने उहाँ जस्तो उहाँको मैले पहिले पनि प्रशंसा गरेको छु, श्रमलाई महत्त्व दिने एक मात्रै व्यक्ति हो। यहाँ श्रम मन्त्री हुन्छ, त्यो श्रम मन्त्रीको काम चाहिँ के छ भने बाहिर मुलुकमा चाहिँ युवाहरू पठाउने, वैदेशिक रोजगार
भनेको हर्क साम्पाङले अहिले जे घोषणा गरिरहेका छन्, जे भनिरहेका छन्, त्यसबाट नेपाली जनता प्रभावित भएर उनीहरूलाई भोट आउने सम्भावना के कति छ त्यो अहिले आकलन गर्न नसकिए पनि यो देशका लागि चाहिँ ती चिजहरू कतिको महत्त्वपूर्ण छन्?
होइन। उहाँको त श्रम सिद्धान्त जुन छ नि त्यो नै महत्त्वपूर्ण छ। नेपाल कृषि प्रधान देश हो, नेपाल चाहिँ हरियो वन नेपालको धन भन्ने पनि छ, जडीबुटी अनि सिँचाइ यावत कुराहरू जुन छन् ती कुरामा श्रम अनिवार्य छ। श्रम नभए सम्भवै छैन।
भनेको नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालको विकास गर्नका लागि राज्यले मात्रै सक्दैन, विदेशको ऋण लिएर विकास गरेर पनि त्यसलाई फाइदा छैन। त्यसकारण जनताले नै श्रमदान गर्नुपर्छ, राज्यलाई सघाउनुपर्छ भन्ने कोणबाट हेर्दाखेरि यो आवश्यक कुरा हो नि त।
हो,
यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ।
यो एकदम सकारात्मक रूपमा लिन्छु म हर्क साम्पाङको कुरालाई।
अब कुलमान घिसिङको आजै मात्र हुँदै गरेको घोषणा, कुलमान घिसिङको पार्टी भनिएको छ, यद्यपि उनी अहिले सरकारका मन्त्री भएका हुनाले त्यस पार्टीको अध्यक्षता गरिरहनु भएको छैन। त्यो उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथि भएर जानुभएको छ। तर यो लुकेको छैन, छिपेको छैन कि कुलमान घिसिङकै त्यो पार्टी हो अथवा होइन भनेर। कुलमान घिसिङले जसरी तिनवटा मन्त्रालय सम्हाले, त्यसपछि उनले गरेका काम तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब कन्ट्र्याक्ट लिने विकासका लागि कुनै योजनाका लागि 15 वर्षसम्म काम सम्पन्न नगर्ने, त्यस्ता कन्ट्र्याक्टरहरूलाई खारेज गर्ने, यी सबै यसो हेर्दाखेरि राम्रै देखिन्छ। अरूभन्दा तदारुकताका साथ ठाउँ ठाउँमै गएर काम गरेको पनि देखिन्छ। छोटो समय छ, धेरै काम गर्नुपर्ने छ भनेर भन्दै गरेको अवस्था छ। त्यो यो चुनाव जित्नका लागि मात्रै यो दौडधुप गरेको हुन सक्ने अथवा साँच्चै भोलि यस्ता व्यक्तिहरू देशको मुख्य राजनीतिमा आए, राष्ट्रिय राजनीतिमा आए, सत्तामा आए भने उनीहरूले निरन्तर रूपमा यो देशको विकासका लागि त्यही गति लिइरहन्छन्, भ्रष्टाचार गर्दैनन् भन्ने विश्वास गर्न सकिन्छ?
होइन, कुलमान घिसिङलाई मैले चाहिँ उज्यालोका देवता भन्ने एउटा पर्याय भन्ने कि एउटा नाम दिएको थिएँ होइन। अनि अब महत्त्वाकांक्षी व्यक्तिहरूको चाहिँ के हुन्छ भने मैले गरेको काम पछिसम्म जनताले सम्झाउनु भन्ने पनि हुन्छ कि। एक त उहाँले पार्टी खोल्ने कुरा मन्त्री हुने बित्तिकैदेखि नै आइसकेको थियो, अलिक अगाडिदेखि नै आएको भनौँ न। यो दूरसञ्चार के अरे विद्युत प्राधिकरणबाट उहाँलाई अब बर्खास्त गरिसकेपछि हटाइसकेपछि नै उनी राजनीतिमा जान्छन् जान्छन् भन्ने कुरा आइरहेको थियो।
बर्खास्त गरिसकेपछि।
त्यस्ता व्यक्तिहरू राजनीतिमा आउनुपर्छ जसको भिजन छ। तर फेरि पनि म के भन्छु भने उहाँले पनि नेपाली जनतालाई मत, उनीहरूकोबाट मत लिनलाई उनीहरूको मन बदल्नुभयो, ल है कुलमान आयो भने चाहिँ गजब हुन्छ भनेर भित्रैदेखि नेपाली जनताको मन बदलिनु पर्यो।
अब बालेन शाहले त पार्टी खोलेको अवस्था छैन, कुलमान घिसिङलाई नै समर्थन गर्ने खालका कुराहरू छन्। कुलमान घिसिङ र बालेन शाह बिचमा भर्खरै भेटवार्ता पनि भएको फोटोहरू सार्वजनिक भए। हर्क साम्पाङ, कुलमान घिसिङ लगायतले खोलेका पार्टीहरूको अहिले यतिखेर चर्चा छ। यी पार्टीहरूले चाहिँ पुराना दललाई, पुराना पार्टीहरूलाई चाहिँ कतिको धक्का दिन सक्छ त अब आगामी निर्वाचनमा?
म फेरि पनि त्यहीँ आउँछु। यिनीहरूले चाहिँ नेपाली जनताको मन बदलिदिए अनि आफूलाई आफूतिर मत ताने भने त्यो कुरा देखियो। होइन भने त अब के भने केही न केही त हुन्छ। जस्तो चाहिँ हिजो चाहिँ 100मा 55 ल्याएर जित्थ्यो भने अब आज चाहिँ नयाँ पार्टीहरू खोलेका हुनाले 100मा 35 ल्याउने पनि जित्ने भयो, किनभने अरूको चाहिँ 5 7 2 4 आउने भयो, जित्नेको चाहिँ 35 हुने भयो। भनेपछि त म त काट्यो
यसले त्यसो भए मत काट्ने भयो, बहुमत ल्याउने कुनै पार्टीको सम्भावनालाई अहिले नकार्ने भयो होइन त?
तर भयो।
पहिले भएका दलहरूले पनि बहुमत ल्याउन सकेको अवस्था छैन।
म एउटा कुरा प्रस्ताव गर्छु क्या,
अब त्यसमाथि यस्ता चर्चित व्यक्तिहरूले दल खोलेर चुनावमा होमिसकेपछि त झनै बहुमत ल्याउने सम्भावना घटेर गयो। अब झनै के हुने भयो, स्थिरता हुने भयो भनेर पनि विश्लेषण गरिन्छ।
हो सही कुरा हो, तर म चाहिँ यसमा एउटा प्रस्ताव के गर्छु भने नि, यो कुरा निर्वाचन आयोगले सुनोस्, तपाईँहरूले निर्वाचन आयोगमा कसै मार्फत यो भिडियो पठाइदिनु होला।
तपाईँलाई के लाग्छ?
म चाहिँ के प्रस्ताव गर्छु भने अब हामी यसलाई उन्नत लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, र यो हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली जुन छ, पहिलो हुने जित्ने होइन।
हो।
अब यसमा चाहिँ के गर्नु पर्यो भने एउटाले 35 ल्याएर जित्छ, अर्कोको 34 छ,
एकै मतले
एकै मतले ऊ जित्यो, ऊ विजयी भयो।
34 जनाको मत पनि, 34 जनाको प्रतिनिधित्व पनि त्यो एक मात्रै बढी ल्याउनेले गर्नुपर्छ, तर गर्दैनन्।
तर मैले भन्न खोजेको कुरा के हो भने 35 ल्याउनेले चाहिँ जित्यो भने बाँकी कति भयो?
हाम्रो देशमा गरेको अवस्था छ त? यहाँ पनि प्रश्न छ।
बाँकी 65 भयो। 65 र 35ले 100 भनेपछि 65 त बाहिर छ नि, बहुमत कतातिर छ भन्दा 65मा छ। अब हुनु पर्यो के भने निकटतम दुईवटा प्रतिस्पर्धीको बिचमा चुनाव फेरि हुनु पर्यो।
त्यस्तो हेर्ने हो भने त अधिकांश मतदाताहरू त विदेशमा छन्, उनीहरूले भोटिङ अधिकारै पाएका छैनन्।
होइन, अधिकांश नभनौँ न, किनभने होला नि धेरै।
नयाँ बनेको सरकारले चाहिँ होइन विद्वान बुद्धिजीवी, देशका लागि सोच्ने पढे लेखेकाहरू त बाहिरै छन् नि त।
यहाँ त हजुरबा हजुरआमा हुनुहुन्छ
होइन, यो चाहिँ के भएको भने यदि विदेशमा रहेका मानिसहरूले भोट हाल्न पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेस र एमाले र इभन माओवादी समेत पनि सहमत भएको भए पहिले नै भइसक्थ्यो।
कि बालबालिका छन्?
उनीहरूलाई के छ भने यी दलका नेताहरूले देश बिगारे भनेर विदेशमा भएका मान्छेले त यिनीहरूलाई दुत्कार्छन्, किनभने यिनीहरूले हामीलाई भोट दिँदैनन्, किन यिनीलाई भोट दिने अवसर किन दिने
त्यसो भए यसरी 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 यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ। विदेशमा रहेका युवा जमातले मानौँ नेकपा एमाले भएर कुरा गर्ने हो भने नेकपा एमालेमा मत आउँछ भन्ने अवस्था नआउँदासम्म उनीहरूले त्यो भोटिङ राइट पाउने भएनन्, होइन? त्यही त हो नि, होइन भने किन त्यो भोटिङ राइट
हो। त्यही त त्यहाँ भएका चाहिँ विदेशमा रहेका मान्छेहरूले नेकपा एमालेलाई भोट दिन्छन् भने उनीहरूलाई मताधिकार दिने, हामीलाई मत दिँदैनन् भने उनीहरूलाई किन मताधिकार दिने, अरूलाई हामीलाई हराउनुको लागि,
दिने? हामीलाई हराउनेलाई किन मताधिकार दिने? त्यो कारणले उनीहरूको मताधिकार रोकिएको छ, होइन?
त्यो मात्रै।
त्यसरी निष्कर्ष निकाल्न सकिन्छ। भनेपछि त्यो त रहिरहने भयो नि त, किनभने
त्यही भएर त अहिलेको सरकारले गर्नु पऱ्यो त,
अहिलेको सरकारले पनि त गर्ने सक्ने अवस्था छैन भनिसकेको छ।
होइन? छैन भने समय थप्नु पऱ्यो। यहाँ बदनियत केमा थियो यो कुरातिर मान्छेको ध्यान त गएको होला, तर भनेका छैनन्। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दा फागुन 21 गते चुनाव गर्ने गरी भन्दा दिने हो। त्यो चुनावी खालि केपी ओलीको ठाउँमा सुशीला कार्की राखेको हो। यो भन्नु पऱ्यो राष्ट्रपतिले, हामी जाँदैछौँ, हामी सोध्छौँ उहाँलाई।
नागरिक समाज, स्वतन्त्र राष्ट्रिय नागरिक समाजका तर्फबाट तपाईँहरूले सोध्ने प्रश्न फेरि दोहोऱ्याइदिनुहोस् त।
सोध्ने प्रश्न हो।
तपाईँले सोध्दै हुनुहुन्छ फागुन 21 गते चुनाव सम्पन्न गर्नका लागि मात्रै गठन गरेको यो सरकार हो भनेर सोध्दै हुनुहुन्छ। अनि तपाईँहरूको धारणा चाहिँ के हो त?
होइन, हाम्रो धारणा चाहिँ सुशीला कार्की क्रान्तिबाट आएकी हुन्, क्रान्तिको मर्म अनुसार काम गर्न दिनु पर्यो। त्यसका निमित्त टाइम बाउन्ड राख्नु भएन के, त्यसको अर्थ 5 वर्षपछि चुनाव गर भनेको होइन
भनेको स्वतन्त्र छोड्नुपर्छ यो सरकारलाई।
हो,
अब यो क्रान्तिबाट आएको सरकार हो, क्रान्तिको जे चाहना थियो त्यो अनुरूप काम गर्न सक्ने क्षमता, त्यो अधिकार दिनु पर्थ्यो राष्ट्रपतिज्यू, किन त्यति दिनु भएन?
त्यो अनुरूप काम गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेर चाहिँ जेनजीले माग गर्ने, अनि छानबिन आयोग पनि बन्ने, अनि छानबिन आयोगको रिपोर्ट आइसकेपछि उनीहरूलाई कारवाही गर्ने समय चाहिँ नदिने।
हो,
उनीहरू त को छन् भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीकै मान्छे छन् जुन कारवाहीमा पर्छन्।
तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। तपाईँको नागरिक समाजले यो अनौठो प्रश्न पनि भयो, जस्तो जेनजीहरूले नै पनि त्यो प्रश्न गरेका छैनन्, जेनजीहरूले नै पनि त्यो माग गरेका छैनन्। यो सरकारले निरन्तरता पाउनुपर्छ, यो भनेको क्रान्तिपछि आएको सरकार हो, यो हाम्रो सरकार हो भनेको अवस्था छैन। यो त त्यही पहिलाकै पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने सरकार रहेछ। सुशीला कार्की त जेनजीहरूको प्रतिनिधि होइन, प्रधानमन्त्री होइन। केपी शर्मा ओलीले नै सहमति गरेको व्यक्ति, प्रचण्डले, पूर्व प्रधानमन्त्री प्रचण्डले, काङ्ग्रेसले, एमाले, माओवादीले पो चाहिँ सहमति जनाएको, उनीहरूले छानेको चाहिँ प्रधानमन्त्री हुँदो रहेछ भन्ने पो छ त जेनजीहरूको त।
त्यो त राष्ट्रपतिले बडो जुक्तिले संविधान बचाएँ भनेको त हामीले सुनेकै हो, होइन? त्यो जुक्ति अन्तर्गतै सुशीला कार्कीलाई नियुक्त गरिएको। र अर्को पनि कुरा बाहिर आयो, सुशीला कार्कीलाई नियुक्त गर्नुभन्दा अगाडि पूर्व प्रधानमन्त्री जो अपदस्थ भए उनलाई चाहिँ सोधियो राष्ट्रपतिबाट, अनि अरू नेतालाई पनि सोधियो। अनि त्यही भएर चाहिँ
त्यो त कानुनी संवैधानिक प्रावधान नै रहेछ नि त, पूर्व प्रधानमन्त्रीले सिफारिसमा साइन गर्नुपर्ने त्यस्तो हो।
पूर्व प्रधानमन्त्रीको सिफारिसमा अन्तरिम प्रधानमन्त्री नियुक्त गर्ने,
सिफारिसमा होइन, स्वीकृति हुनुपर्ने, सिफारिस गरेमा सहज हुने यस्तो खालको रहेछ।
खै त्यो संविधानमा त्यो धारा मैले पढेको छैन, यसबारेमा म चाहिँ टिप्पणी गर्न चाहन्न।
त्यसो भए किन चाहिँ राष्ट्रपतिले पूर्व प्रधानमन्त्रीका चाहिँ घर घरमा अथवा उहाँलाई राखिएको ठाउँ ठाउँमा गएर चाहिँ त्यो सिफारिस पत्रमा अझ ब्ल्याङ्कमा साइन गराएर गराइ ल्याउनु पर्ने बाध्यता के थियो त? त्यो त कानुनी प्रावधान भरै होला नि।
होइन, जसले आफूलाई राष्ट्रपति बनायो होइन, माधव के अरे सरी राष्ट्रपति चाहिँ रूपमा रामचन्द्र पौडेल विजयी बनाउनुको निमित्त त काङ्ग्रेसको मतले मात्रै विजयी त भएको होइन होला नि, त्यहाँ सहमति भएको थियो होला नि।
रामचन्द्र पौडेल, ए त्यसकारण उनले सिफारिस लिएर गए।
त्यही कारण उनले त पार्टीप्रति उनी त अब्लाइज छन्, उनीहरूप्रति कृतज्ञता देखाउनु पर्यो।
भनेको अहिलेको तपाईँहरूको राष्ट्रिय स्वतन्त्र नागरिक समाजको माग र जेनजीहरूको माग एक छ त? त्यो पनि छैन।
होइन, हामी जेनजीसँग पनि
उनीहरू त तुरन्त राजीनामा दिनुपर्छ। यो सरकार पनि पहिलाकै सरकारको निरन्तरता रहेछ, भ्रष्टाचार गरेको सरकार, पद लोलुप यस्तै उस्तै भनेर भनिरहेको अवस्थामा अब तपाईँको मागको चाहिँ के अर्थ हुन्छ भन्ने पनि यहाँ त प्रश्न उठ्यो नि त।
कसको मागको
अनि कसले चाहिँ त्यो यो अहिलेको सरकारलाई निरन्तरता दिइरहने? फेरि राष्ट्रपतिले निरन्तरता दिने सम्भावना छ संवैधानिक रूपमा?
होइन, त्यो त प्रधानमन्त्रीले म चाहिँ यो फागुन 21 मा होइन अब आउने मङ्सिरमा चुनाव गर्छु भनेर मैले चाहिँ चुनावको मिति तोकेर चाहिँ राष्ट्रपतिबाट चाहिँ अनुमोदन गराउन जानुभयो भने राष्ट्रपतिले के गर्ने?
अर्को सरकार गठन गर्ने भन्ने चर्चा चलिरहेको छ। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा नयाँ सरकार सहमति जुट्ने पनि छ।
कहाँ त्यो चाहिँ कहाँ छ? त्यो चाहिँ कहाँ छ?
होइन, चर्चा त्यो छ नि, जस्तो पूर्व प्रधान न्यायाधीश, अहिलेका प्रधानमन्त्री पनि पूर्व प्रधान न्यायाधीश, अब फेरि अर्को कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश श्रीमानको चाहिँ नेतृत्वमा सरकार गठन हुने त्यस्तो पनि चर्चा चलिरहेको छ। र अर्को तर्फबाट रिट परिसकेको छ सर्वोच्चमा, यही संसद पुनर्स्थापना हुनुपर्छ भनेर।
होइन, नेपालमा हेर्नु, हाम्रो चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, नेपालमा 2072 साल असोज 3 गते हो भने त हाम्रो संविधान
हो,
चाहिँ इन्डियाको दबाब हुँदाहुँदै पनि नेताहरूले त्यो घोषणा गरे
10 वर्षपछि।
होइन। अनि त्यस्तै किसिमले चाहिँ प्रधानमन्त्री नियुक्त हुनुपर्नेमा हामी कहाँ त अमेरिकी समर्थनमा प्रधानमन्त्री हुन्छ,
हजुर, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन त जुटाउनु पर्यो नि।
अनि चिनिया समर्थनमा हुन्छ, इन्डियाको समर्थनमा हुन्छ।
हो।
अनि अहिले पनि के भने अब कसलाई मन परेन होला सुशीला कार्की, अनि उनीहरूले उसलाई चाहिँ प्रतिस्थापन गर्न खोजे। यसको सट्टामा बाबुराम ल्याउनु पाए हाम्रो काम हुन्थ्यो, यसको सट्टामा कल्याण श्रेष्ठले ल्याउनु पाए हाम्रो काम हुन्थ्यो, अथवा यसको सट्टामा अमुक व्यक्तिले ल्याउनु पाए हाम्रो काम हुन्थ्यो भनेर शक्ति राष्ट्रहरूलाई लागेको होला। अनि नेपालका मान्छेहरू चाहिँ शक्तिमा रहेका अथवा चाहिँ राजनीतिमा रहेका मान्छेहरूको खुट्टा चाहिँ परालको छ कि हल्लिरहन्छ, टेक्दैन राम्रो भुइँमा, तिनलाई त फु गरेर उडाउन सकिन्छ भन्ने उनीहरूलाई लागेको छ।
ए,
त्यो कारणले उनीहरू चाहिँ आफ्नो दबाब र प्रभाव प्रयोग गर्न चाहन्छन्, आफ्नो ढङ्गको सरकार बनाउन चाहन्छन्।
अब तपाईँहरूको माग चाहिँ यही सरकारले निरन्तरता पाउनुपर्छ भन्ने हो।
हो, किनभने यो बाहिर विश्वमा हेर्दाखेरि बेइज्जती हो क्या, 3 महिनामा सरकार के अरे प्रधानमन्त्री चेन्ज गर्नु।
होइन, संविधान बचेको छ भन्नेको छ नि त, संविधानमा त जानु परेन।
हजुर, संविधानलाई चिन्दैन यो सरकारले। यो कुरा के अरे सुशीला कार्कीले चाहिँ थाहा पाउनु पर्यो। उहाँ संविधानको कुन धारा अन्तर्गत आउनुभएको हो? होइन, उहाँ त क्रान्तिको म्यान्डेट अनुसार हो। जेनजीले गरेको गल्तीका कारणले उहाँ अहिले अप्ठ्यारोमा पर्नुभएको छ। जेनजी अनि सम्भावित प्रधानमन्त्री त्यो बेलामा सुशीला कार्की नै भनौँ, अनि राष्ट्रपति र प्रधान सेनापति, यिनका बिचमा चाहिँ लिखित रूपमा सम्झौता हुनुपर्थ्यो। आगामी दिन चुनाव नहुन्जेलसम्म कसरी चाहिँ सम्पन्न गर्ने, तर त्यो नभइकन
भने फागुन 21मा चुनाव भएन भने पनि यही सरकारले निरन्तरता पाउनुपर्छ भन्ने तपाईँहरूको माग सम्बोधन होला नहोला, राष्ट्रपतिले त्यो गर्नु होला नहोला एक ठाउँमा छ, तपाईँहरू माग राख्दै हुनुहुन्छ। यो तपाईँहरूले माग राख्नुको कारण चाहिँ त्यही अस्थिर भयो भने पछि जेनजी सरकार के अरे जेनजी आन्दोलन पछिको यो सरकार पनि 6 महिनामा जाने, चुनाव गराउन नसक्ने।
झन् अस्थिरता उत्पन्न हुन्छ नि त अर्को सरकार बनाउने भए।
तर यता रिट परेको छ जुन सर्वोच्च अदालतमा, यो अहिलेको सरकार नै असंवैधानिक भनेर, त्यसको फैसला कस्तो आउला त त्यो हामी हेरौँ।
होइन, त्यो चाहिँ यस्तो कुरा हो। होइन होइन, त्यो फैसलातिर जानै चाहन्न म। केमा केन्द्रित हुन्छु भनेदेखि होइन होला, तर के भने हिजो चाहिँ कुन अवस्थामा पुगेको थियो सर्वोच्च अदालत, कति समयपछि उसले काम सुचारू गर्यो।
होइन, फैसला त आउला नि त, रिट परेपछि छलफल हुन्छ नि त, सुनवाई हुन्छ नि। त्यसो भए अब सर्वोच्च अदालतले पनि हाम्रो देशको कानुन संविधान सबैबाट हारेर
होइन, त्यो कुरा होइन, क्रान्ति के हो भन्ने कुरा बुझ्नु पऱ्यो कि।
त्यही त क्रान्तिलाई नै अब सबै सुम्पिदिनु पर्यो त्यसो भए।
अनि 2062-63 को आन्दोलनले 47 सालको संविधानलाई बाँकी राखेको थियो।
त्यसो भए कि यो क्रान्ति सुशीला कार्कीले गरेको हो? यो पनि त गम्भीर प्रश्न छ नि।
सुशीला कार्कीलाई अनुमोदन किन गर्यो त जेनजीले?
त त्यही जेनजी आज सुशीला कार्कीको चाहिँ राजीनामा मागेको अवस्था पनि छ।
त्यो एकपटक गरिसकेपछि सिद्धियो, यो केटाकेटीको खेल होइन यो।
जेनजीहरू फेरि विवादित पनि छन्, विभाजित पनि छन्, एक हुन सकेको अवस्था पनि छैन। काङ्ग्रेसको आफ्नै जेनजी, माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको आफ्नै जेनजी, हरेकको आफ्नै जेनजी छ।
अब सुशीला कार्कीले एउटा कानले सुन्ने, अरू कानले उडाइदिने, आफ्नो काम गरिरहने। म उहाँको पक्षमा छु। यो देशको हितको निमित्त, यो देशको राजनीतिक स्थिरताका निमित्त, यो देशको प्रशासनिक स्थिरताका निमित्त सुशीला कार्की नै मात्रै हुनुपर्छ, उहाँले चुनाव गराउनुपर्छ।
चुनाव गराउनु नसक्ने तर निरन्तर रूपमा चाहिँ यही सरकार रहिरहने।
होइन, त्यो मैले तपाईँलाई अघि भनिसकेँ, यो फागुन 21मा नभए मङ्सिर 21, मङ्सिर 21मा नभए फेरि फागुन 21, एक वर्ष।
त्यसो त 82मा नभए 83, 83 नभए 84, कहिलेसम्म चाहिँ यो राजनीतिक सङ्कट लम्ब्याइरहने त?
होइन, त्यो हुँदैन। होइन होइन, त्यस्ता त त्यतातिर म गएकै छैन। तर के भने जुन काम अधुरा छोड्नुपर्छ, जुन काम जुन गर्छु भनेर आएको त्यो गर्नै पाइँदैन।
अब तर कतिपय बुद्धिजीवीहरूले, विद्वानहरूले, तपाईँहरूको जस्तै नागरिक समाजहरूले त विकल्प दिएका छन् नि, जस्तो गोलमेज सम्मेलन गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने जेनजी सहितको, अनि मात्र यो देशले निकास पाउँछ भन्ने, यो चाहिँ तपाईँहरू माग राख्नुहुन्न?
किन तपाईँले चाहिँ अस्ति थाहा पाउनु भएन? हाम्रो त के अरे अस्ति 13 गते, यो मङ्सिर 13 गते हामीले जुन घोषणा गऱ्यौँ नागरिक समाजको, त्यहाँ हामीले भनेकै छौँ सबै थरी व्यक्ति, संस्था र राजनीतिक पार्टीहरूका बिचमा गोलमेज सम्मेलन गराउनेछौँ भनेर हामीले भनेका छौँ।
एकातिर त्यसो भन्ने, अर्कोतिर फेरि यही सरकारले नेतृत्व पाउनुपर्छ, यो त विरोधाभास भयो नि त।
होइन, त्यो त कसरी विरोधाभास भयो?
राष्ट्रिय सहमति यसमा जुट्छ भन्ने ग्यारेन्टी के छ
होइन, गोलमेज सम्मेलन चाहिँ भइसकेपछि अर्को सरकार बन्ने भयो भने त्यो पनि सुशीला कोइराला कार्कीकै के अरे
नेतृत्वमा?
नेतृत्वमा अनि सर्वदलीय हुनसक्छ। तर के भने पटक पटक संविधान चेन्ज गरिरहने यो चाहिँ उपेक्षापूर्ण कुरा हो, हाँसो लाग्दो कुरा हो, अन्तर्राष्ट्रिय जगतमा बेइज्जत हुने कुरा हो। त्यस कारणले गोलमेज सम्मेलनको अर्थ सुशीला कोइरालालाई चाहिँ गोलमेज सम्मेलन गरेर हटाउने भनेको होइन।
कार्कीलाई।